नमस्ते, म देवीराम खनाल। नेपालको राजनीतिक अवस्था परिवर्तन, राजनीतिक अवस्था परिवर्तन, विगतका शासकहरूलाई बहिर्गमन हुनु पर्यो र नयाँ चाहिँ सरकार स्थापित भएको अवस्थामा यस्तामा यो केले गराएको भन्ने कुरा त हामी माझ छँदैछ। यो विगतको चाहिँ नि सरकारले गरेको चाहिँ नि अत्यन्तै विकृतपूर्ण शासन सत्ता सञ्चालन र गरेका विकृतिजन्य क्रियाकलाप, भ्रष्टाचार उन्मुख क्रियाकलापहरूको कारणले आक्रोशित भएर त्यसमा चाहिँ नि निरन्तरता गर्ने प्रयास स्वरूप उनले चाहिँ नि मिडिया सञ्जालहरू बन्द गरेको अवस्थामा जेनजी अगाडि परेर, हुन त यो अल्फा बेटा सबै यसमा चाहिँ नि छरछिमेकी सबैको चाहिँ नि यसमा चाहिँ छ, तर चाहिँ अगाडि जेनजी पर्यो। किनभने बढ्ता मार त अहिले चाहिँ नि अपरिहार्य, यो मिडिया सञ्जालहरू जो छ अपरिहार्य, चाहे चाहिँ त्यो अनलाइन पढाइ समेतको काम त्यसबाट गर्न पर्ने युवाहरू बढी मारमा परे हुनाले उनी अगाडि बढे र चाहिँ नि अब विगतको चाहिँ नि शासकहरूले त्यसलाई चाहिँ नि उनीहरूले विरोध स्वरूप अगाडि निहत्था अगाडि बढ्ने बेलामा जेनजीहरू, युवाहरू तिनीहरूलाई दबाएर मारेर अनि त्यसपछि आफ्नो आफ्नो शासन सत्तालाई चाहिँ मतलब चाहिँ निरन्तरता गर्ने प्रयास 23 गतेको त्यत्रो मारिसके पछाडि 24 गते पनि अथक प्रयत्न त्यसैमा रहेको तत्कालीन प्रधानमन्त्री केपी ओलीले सेनालाई पनि त्यही अनुरूप गुहार मागेको, च्यालेन्ज गरेको कुराहरू पनि हामीले सुनेकै छौँ, देखेकै छौँ, हेरेकै छौँ। उहाँको अभिष्ट त्यही नै हो। त्यो चैत 15 गते अगाडिको घटना, चैत 15 गतेको घटनामा पनि उहाँको त्यही देखियो। त्यसलाई चाहिँ नि परास्त गरिसकेपछि जुर्मुराएर आउन सकेन त्यो घटना। तदनुरूप अहिले पनि त्यो प्रयास उहाँले चलाउनु भयो र चाहिँ नि त्यसमा विफल हुनुभयो। 23 गते त्यतिका मारेपछि 24 गते पनि मार्नको लागि सेनालाई समेत गुहार माग्दा उसले चाहिँ नि असहमति जनाइसके पछाडि उहाँले रिजाइनेसन गरेर भाग्नु पर्यो, भाग्नु पर्यो। विगतको सरकार त्यसरी भागिसके पछाडि अब यो त के त भन्दाखेरिमा जेनजीहरूको अथवा यो आन्दोलनको जित, यो चाहिँ नि जित हो, यो चाहिँ नि जित हो। र त्यो जित पछाडि बहुत स्वर मिलाएर नाटकीय ढङ्गले वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले तिनीहरूले रिजाइनेसन गरेर भागेर हुन्छ, तिनीहरूलाई कठघरामा उभिनुपर्छ भनेको हो कि होइन? अहिले रेकर्ड यथावत छ। यो त रहेछ नाटक, सबै चिज रहेछ, यो भए रहेछ, यो त चाहिँ आन्दोलन त हाइजेक भए रहेछ। हाइजेक कहाँबाट भएछ भने त्यही विस्थापित केपी ओलीबाटै अथवा ती विस्थापितहरूबाटै अब अगाडि प्रस्ताव सारिए कि सुशीला कार्की रहेछन्। त्यो जेनजीले बुझेनन्, जेनजीले उनलाई समर्थन गरे, किनकि उनको नाटकले पनि त्यही देखायो, हाम्रै पक्षमा यिनी छन् भनेर रहेछन्, उनको पक्षमा उनी त आएकी रहेछन्। उनलाई सेभ गर्न, उनीहरूलाई चाहिँ फेरि सेफ ल्यान्ड गरेर अवतरण गराएर फेरि सदाबहार यथावत स्थितिमा चुनाव गराएर हुन्छ कि के गरेर अहिले चाहिँ पनि यथावत गराइसके अवस्था छ। अब तत्काल 6 महिनाभित्र चुनाव गराएर उनीहरूलाई नै बुझाउने कुरा त उहाँले चाहिँ नि एकदमै त्यो चाहिँ त्यही उसमा हुनुहुन्छ नि, नाटकमा त्यसैमा हुनुहुन्छ, मञ्चन गरिरहनु भएको छ। भनेपछि उहाँ त हाइज्याकमा, यो जेनजीको आन्दोलन हाइज्याकमा परेको रहेछ, यो त सबलाई जगजाहेर भइसक्यो। अब किनभने आएकाले चाहिँ नि उनीहरूलाई जतन, उनीहरूलाई यत्रा मारेको, यत्रा अपाङ्ग गराएको त कुनै यस्ता अवस्थामा कुनै चाहिँ तुकै भएन। यस्ता अवस्थामा के हुन्छ, हारजित भएको अवस्थामा त चाहिँ नि के हुन्छ भने दबाउनेहरू त के हुन्छन्, या त मारिन्छन् या मर्छन्, या मारिन्छन् या मर्छन् या भाग्छन्, भूमिगत हुन्छन्। तर उनीहरू त चाहिँ नि कोही कोहीले त कुटाइ त खाए, कोही कोही अब मारिने अवस्था पनि थियो, 5 मिनट बस्या अब मारिने रहेछन् भने केपीले भन्दै पनि हुनुहुन्छ। त्यस्तो अवस्थामा सेनाले जतन गरेर बचाउनेसम्मको काम गर्यो हेलिकप्टरबाट भगाएर। र त्यस्तो अवस्थाको मान्छे चाहिँ त 10 दिन नहुँदै आएर त चाहिँ सदाबहार म त प्रधानमन्त्री हुन्छु अनि जेनजी पो बदमास हुन् भन्ने टाइपका कुराहरू चाहिँ नि मतलब चाहिँ नि उहाँले अभिव्यक्ति दिएको पनि छ। यत्रो स्वतन्त्र, यत्रो चाहिँ उसले चाहिँ मतलब चाहिँ नि ठिक चाहिँ उनीहरू चाहिँ या भाग्नुपर्ने या भूमिगत हुनुपर्ने अवस्थाका मान्छेहरू आएर यस्ता कुरा अभिव्यक्ति दिने बेला के छ भन्दाखेरि यो सरकार उनीहरूको मतियार र उनीहरूकै मतबाट यो सरकार आएको रहेछ भन्ने कुरा त अब कसैले दुविधा नराखे हुन्छ। त्यस कारणले अब हुन्छ के भन्दाखेरि विगतकाले अनिष्ट गरेर लखेटिएको हो। अब त्यो त उनीहरूलाई स्थापित गर्न जनताले दिने कुरै पनि छैन र चाहिँ नि उनीहरू जस्तै नाटक गरून् न। अहिले प्रचण्डजीले बडा नाटक गर्नुभएको छ। प्रचण्डजीले के नाटक गर्नुभएको छ भन्दाखेरि कतै आगजनी भए, त्यो सारा चिज भए, जेनजी हाम्रो समर्थनमा भन्ने टाइप पनि बोलिदिनुहुन्छ, होइन? कतै हाम्रा घर जलाए, किन जलाए त, हामी त मतियार थियौँ टाइप पनि बोलिदिनुहुन्छ। कतै चाहिँ नि मतलब चाहिँ अब हामी जेनजी र हामीहरूको पार्टी एक भएर जाने हो भन्ने हाम्रो एउटा हुन्छ, हामी नै हो भन्ने टाइप कुरा पनि बोलिदिनुहुन्छ। अनि कतै चाहिँ नि कम्युनिस्ट घटकहरू चाहिँ नि सबै एक मिलेर जाउँ भन्ने, अर्थात् उहाँ चाहिँ नि एकदमै चाहिँ मतलब चाहिँ नि छटपटाइरहेको अवस्थाको कुराहरू उहाँले अभिव्यक्ति दिइरहनु भएको छ। जबकि उहाँमाथि यो चाहिँ नि आन्दोलनको मतलब जहाँ स्टेक होल्डर एउटा मतलब 24 गतेको जुन क्षति भएको छ, त्यो चाहिँ नि आगजनी गराइएको छ, त्यसको स्टेक होल्डर एउटा उहाँ पनि हो भन्ने चार्ज गरिरहेछन्। त्यो के भनेर भनिरहेछन् भन्दा त्यो चाहिँ नि कैयौँ ट्रक धन सम्पत्ति काठमाडौँको खुमलटारको घरबाट पनि लिलीतिर लगेर थुपारेको र मात्रै आगजनी भएको छ त्यहाँ। कैयौँ ट्रक चाहिँ नि त्यहाँ चाहिँ नि चितवनको घरबाट पनि बाहिर निक्लेको 2-3 दिन अगाडि र मात्रै आगजनी भएको छ भन्ने सोझाइरहेछन् नि कुराहरू। त्यो भए हुनाले त्यो स्थिति हो, त्यो स्थिति हो। त उहाँमाथि कुन दृष्टिले हेर्ने, उहाँको अभिनय के भन्ने, जसरी भन्दा पनि उहाँले ज्यादती जनता र देशलाई अपराध गर्नुभएको देख्यो। त्यो सम्पत्तिहरू, त्यत्रा धन सम्पत्तिहरू, अब छोरीहरूको त्यत्रो चिज, अब कैयौँका मतलब चाहिँ नि के ब्यागहरू, कैयौँ घडीहरू, यस्ता कुराहरू महँगा महँगा लाखौँका त्यो कुराहरू पनि उहाँपट्टि सोझ्या हो। करोडौँ रुपियाँ खर्च गरेर फाइभ स्टारमा नातिनीका बिहा गरे पनि सोझ्या। उहाँमा चाहिँ नि अत्यन्तै चाहिँ मतलब चाहिँ नि अनएक्सपेक्टेडली त्यत्रो चाहिँ नि आर्जन देखिन्छ। र त्यसै कारणले अहिले सम्पत्ति छानबिन गर्न लागेको कुरा आउँदाखेरिमा प्रतिनिधि पठाएर यो छानबिन रोक्नुहोस्, बन्द गर्नुहोस्, हामी साथ दिन्छौँ, हामी चुनावमा भाग लिन्छौँ भनेर त्यो टाइपको कुरा गर्न गएको बालुवाटारमा त्यो कुरा पनि आइराखेको छ। उहाँको कुरा त्यसरी अन्यलग्रस्त स्थिति सिर्जना छ र अझै पनि उहाँको के छ भने चाहिँ हामी नै हुने हो, हामीलाई सबैले साथ दिइहाल्छन्, अब त यता त्यता यत्रा विकृति गर्नेका चार्ज पनि उहाँतिर छन्। ती धोइ पखाली चिज सबै चिज निदान भएको अवस्था अर्को कुरा हुन सक्ने कुरा हो। त्यतातिर त्यो गर्न पनि नदिने बाधक बन्ने जस्ता कुरा पनि उहाँबाटै आउँछन् र भने अर्कोतिर चाहिँ नि म पाएँ मै हुन्छु भन्ने कुरा पनि जुन तरिकाबाट पनि कुरा गर्न सक्ने मान्छे उहाँ हुनुहुँदैछ। यो चाहिँ नि अब जनताले पत्याउँदैन। जनताले, जेनजीले, आजको युवाले छर्लङ्ग सबै बुझिहाल्छ कुन ढङ्गले गरेको छ, कुन ढङ्गले बोलेको छ, होइन? त्यसो भए हुनाले उहाँका चाहिँ नि यस्ता कुराहरू देखिन्छन् भने अब केपी ओलीजीका त कुरै छोडिदिउँ, उहाँले त चाहिँ नि अब चाहिँ नि सारा सात आठवटा घर उहाँका जल्या भन्ने कुरा आउँछन्। अनि त्यसपछि त्यत्र चाहिँ नि अब मूल्यवान चाहिँ नि मतलब चाहिँ नि धातुका चाहिँ नि त्यहाँ त्यस्ता चाहिँ नि हात्तीहरू सुनका देखिनबाट ती कुराहरू भएको कुरा पनि आउँछन्। विदेशमा पैसा उहाँका जम्मा भन्ने कुरा पनि आउँछन्, होइन? उहाँका पालामा उहाँको क्याबिनेटभित्र भएका चाहिँ नि कुकृतिहरू चाहिँ नि छङ छङ्ती दुनियाँलाई जगजाहेर छ। त्यो कुराहरू उहाँले चाहिँ नि यदि उहाँले चाहिँ नि निस्तेज गरेको भए ती कुरा हुन्थेनन्। उहाँको इनिसिएसनमा भएका हुन्, चाहे स्पेन जाँदा मान्छे गएका हुन्, चाहे भिजिट भिजाका कुराहरू हुन्, त्यो दिनको 50 लाख जम्मा हुने कुरा उहाँले ओतेर छापछुप पारेका कुराहरू हुन्। जति कुराहरू छन्, चाहे गिरिबन्धु टी स्टेटका कुराहरू हुन्, चाहे चाहिँ नि ललिता निवासका कुराहरू हुन्, धेर कुराहरू उहाँले चाहिँ नि छोपछाप, अब स्काउटका कुरा, जग्गाका कुरा, बाल मन्दिरका जग्गाका कुरा, होइन, अब त्यहाँ टिकापुर जग्गाका कुरा फाइल त उठान भएकै थियो नि, भुटानी शरणार्थीका कुरा, तर यिनी दुईटा मिलेर आएपछि सबै छोपछाप गरे नि, दुनियाँले हेरिराखेको छ र अझ चपाएर कुराएर मपाई गरेर अनि म त शुद्ध विशुद्ध, म त दुधले धोइएको छु भन्दै हुनुहुन्छ। लाज सरम घिन केही पनि उहाँले मान्नु भएको छैन बोल्नमा। म त प्रधानमन्त्री फेरि सम्म बोल्नुभयो। अहिले मैले अघि भने उहाँ त एक त या त भनेदेखिबाट उहाँ चाहिँ मारिनु पर्ने, उहाँ चाहिँ अथवा चाहिँ मर्न पर्ने, वा त चाहिँ भूमिगत हुनुपर्ने स्थिति हो नि त, किनभने भाग्न पर्या हो नि त्यो स्थिति। भन्दाखेरिमा त्यो मान्छेलाई अहिले सेफ ल्यान्ड अवतरण गराएर यहाँ चाहिँ नि 10 दिनमै यो अहिले आफैले सिफारिस गरे प्रधानमन्त्री रहेछन् सुशीला कार्की र उनका कारणले अब उनीहरू अहिले फणा उठाएर चाहिँ पुरै चाहिँ म पाइ मै अब भन्ने जुन चलिरहेछ, लज्जाबोध छ। तर यो चरितार्थ हुन्न नि, यो पनि भनिदिन्छु म। लगाम लगाउनुहोस् आफ्नो मुखलाई, अलिकति चाहिँ नि सोच्नुहोस् र चाहिँ नि सिक्नुहोस् शेरबहादुरबाट। शेरबहादुर त विवेकशील माने मैले यस मामिलामा, यस्तामा आफ्नो अभिव्यक्तिलाई गायब पारेर, आफूलाई समेत गायब पारेर ल मैले छाडेँ अब चाहिँ नि भनेर त्याग गर्नु, अभिव्यक्ति त्यस्तो दिनु, अर्कालाई कार्यभार दिनु भनेको सानो कुरा होइन। त्यत्रो त्याग गरेका छन्, सिक्नुहोस् त्यहाँबाट यदि बच्ने भने। नत्र जति तपाईँले चर्का कुरा गर्दै हुनुहुन्छ त्यति आक्रोश चर्किँदैछ, बढ्दैछ। मैले हिजोको मात्रै हेरेँ, केपी आन्दोलन यो जेनजीहरूको अब चलिरहेछ आन्दोलन, सकिया छैन। आन्दोलन जबसम्म सकिन्न तबसम्म सकिन्न जबसम्म उद्देश्यमा पुग्दैन। उद्देश्य भनेको यो तिनवटा मान्छेले विकृत गरेर बिगारेर अब यिनका हिमायती अनुयायी अरू रेजरहरू अरू छन् त त्यो विषय विस्तृत त्यो प्रमाणहरूले छानबिनले जाला कसले कति के बदमासी गरेको छ, नत्र बाँकी यी तिनवटा त दोषका भागीदार भन्ने छङछङती छर्लङ्ग छ। त्यो छानबिन गरेर अनि त्यस पछाडि त्यसको परिणाम हेर्न पर्ने अवस्था एउटा त्यो त छँदैछ। जुन विगतका भ्रष्टाचारका छानबिनका कुरा, देश बेचेका कुरा, जनता बेचेका कुरा भुटानी बनाएर होइन, त्यसपछि देशका जग्गा सार्वजनिक जग्गाहरू हिनामिना गरेका कुरा। अहिले त्रिभुवन युनिभर्सिटीको जग्गा आयो नि त, के अरे त्रिभुवन युनिभर्सिटीको होइन झन्डै हजारौँ पनि जग्गा हिनामिना गरेको कुरा त प्रतिवेदन लुकाएर राखेको थियो, सार्वजनिक भयो। यस्ता त कति छन् कति छन्। गिरिबन्धु टी स्टेटको छँदैछ, सर्वोच्चले बदर गरे। यिनका कुरामा जवाफ नदिएर जवाबदेहिता नभइकन फेरि म धोइन्छु, म उस्ता उस्तै होइजान्छु, सपना नदेखे हुन्छ। जागिसक्यो सबै चिज, सबै जाग्यो जगायो, छोड्दै छोड्दैन। अब चाहिँ नि के त भन्दाखेरि जबरजस्ती गर्ने हो भने जबरजस्तीको जवाब उही इँटाको जवाब पत्थरबाट भन्छन् नि, जबरजस्तीको जवाब जवाब जबरजस्ती हुन्छ। त्यस्तै मैले हिजो देखेँ आन्दोलन एउटा भिडियोमा देखेँ कि के त भन्दाखेरिमा केपी सेरे प्रचण्डे मुर्दाबाद, यिनी भ्रष्टाचारीहरू मुर्दाबाद, यही नारा छ जेनजीको, हिजो मैले देखेँ। भन्दाखेरिमा अब आक्रोश कति चुलिँदैछ, बढ्दैछ, जाँदैछ अगाडि। अब सेरेको विषय अलिकति शेरबहादुरजीको चाहिँ नि किनभने त्यागको भावना देखा हुनाले अलिक मत्थर भए जस्तो देख्छु म त। तर अब यिनीमा अहम त केपी र शेरबहादुरमा त अरे प्रचण्डमा त अहमता त उस्ताको उस्तै, केही कुनै कमी नै भएको छैन। अब छानबिनलाई बन्द गर भन्छ एउटाले, एउटाले छानबिन गर्ने आयोग गराएको छ यो सरकार, हाउको सरकार, त्यसलाई मान्दै मान्दैन भन्छ। कति दम्बी यिनीहरू, कति दम्बी यिनीहरू, अझै पनि लुटपाट गरिरहने। हिजो लुटपाट गरेर आज विकृति त्यत्रो चुल्लियो र त्यसमा चाहिँ नि यत्र चेन्ज आयो। अब चाहिँ चेन्जले त चाहिँ नि कमसेकम चाहिँ उनीहरूका विकृतिको विषयमा कसले केलाउने त उनीहरूको म्यान्डेटै त्यही हो। अब त्यो केलाउनु अलिकति खोजे जस्तो गर्दाखेरि च्यालेन्ज छ। अब सहन्छ युवाहरूले, अब देशवासी जनताले युवा चाहिँ मात्रै होइन, यो सबैले चाहिँ नि कसैले पनि सहन्न। अब चाहिँ नि अल्फा बेटा जेड कसैले सहन्न। अब चाहिँ नि के अरे के छ भन्दाखेरि छिमेकी देशी विदेशी सारा शक्तिहरूले पनि सहन्न, किनभने अति वाद त हुँदैन नि त, अति भयो नि त सबैको च्यालेन्जले यो स्थिति आएको, तर पनि संयमितता छैन। अझै पनि चाहिँ नि म पाइन्छ भने अब सब फेरि जाग्छ, फेरि बढार्छ, अब बढार्ने मात्रै होइन के के गर्छ त्यो देख्छु म, त्यो देख्छु। त्यसो हुँदाखेरिमा अब चाहिँ नि अब वर्तमान सरकार त यो त चाहिँ नि हाइज्याक गरेर चाहिँ नि उनीको मतमा आएको रहेछ, मतियार बनेर आएको रहेछ। किन भन्दाखेरि जुन उद्देश्य अझ यिनले चाहिँ नि सुशीला कार्कीका अभिव्यक्तिहरू अचम्म लाग्दा, आश्चर्य लाग्दा, लाज घिन नमानेर बोलेको देख्छु म। किनभने हिजो चाहिँ के अरे चाहिँ नि आउँदाखेरि आफूलाई संविधान कानुन टेक्न परिन, आन्दोलनले ल्यायो होइन, आन्दोलनले स्थापित गरे होइन, उनी सांसद पनि होइन, उनलाई चाहिँ नि संविधानले त प्रधानमन्त्री बन्ने अख्तियारी कुनै धाराले पनि दिन्न भनेपछि आन्दोलनले ल्यायो उनलाई भरि आन्दोलन संविधान पन्छ्यो। अब अहिले अरू गर्ने बेलामा त ऐन कानुनले जे भन्छ त्यही भन्नेतिर यिनी गइन्, लाज मानिनन् यिनले त्यो बोल्न नम्बर एकमा। तर त्यस बेलामा यिनले दिएका अभिव्यक्तिहरू के अरे चाहिँ यो बहिर्गमन भएर हुन्छ राजीनामा दिएर एकदम चाहिँ यहाँ चाहिँ आएर चाहिँ कटघरामा उभिनुपर्छ यस्ता हत्याराहरू भनेर भनेको त अहिले त छँदैछ त। अहिले त्यो चेन्ज गरेर अहिले त्यो चिज मौन त उनी हत्याराहरूलाई त ल्याएर सुरक्षा संरक्षण गरेर अहिले चाहिँ खै अहिले चाहिँ 1.5 महिना भयो, अहिले उनीहरूलाई छानबिनमा तक लिएकी छैन त। अल्लारेर यो लेन्दी गराएर लिङ्गरिङमा गएर आक्रोश त्यसैले बढिराखेको छ। त्यो आक्रोशले उनलाई मात्रै हेर, यिनलाई पनि बढाएर छ, पक्का पक्की हो। अब यिनीमाथि अब चाहिँ नि यो आक्रोशले थाम्दैन, जस्तो हिजोकालाई थामेका थिएनहरू गएर भाग्न पऱ्यो, बढाएर हो, त्यस्तै यिनीमाथि पनि भइसकेको छ, चुल्लिसकेको छ यिनका। रवि अझ बोल्ने बेलामा अहिले त यिनले त अब अहिलेसम्म एउटा यत्रो जेन्जीको मुभमेन्टले चेन्ज ल्याएको हो। अब जेन्जीको प्रतिनिधित्व छैन, सरकार त जेन्जीको हुनुपर्ने हो। जेन्जीले यो त्याग तपस्या गरेर त्यत्र ज्यान गुमाएर त्यत्र अपाङ्ग भएर जेन्जीको चाहिँ नि समर्पणले चेन्ज ल्याएको हो नि त। उनको प्रतिनिधित्व खै? उनको प्रतिनिधित्व नराख्नु, मन्त्री यो सुशीलाले मन्त्रीमण्डलमा नराख्नुको अर्थ के हो त? उनका एजेन्डालाई उचाउँछन्, त्यहाँ सम्बोधन गर्न करकाप हुन्छ। अनि अब उताबाट आएकोले उनको सम्बोधन गर्ने इन्टेन्सन त छैन, इन्टेन्सन खराब भएकी आइमाई यिनी रहेछन् भन्ने सिद्ध त्यसरी पनि हुन्छ। नत्र भने उद्देश्यमूलक भएर जानला। अझ भन्ने के त भन्दाखेरि अब म त चाहिँ आफ्नो जसले गाली गर्यो गरोस्, जे गर्यो गरोस्, मैले आफ्नो लक्ष्य चाहिँ छाड्दैन यताउता रे। अब के हो लक्ष्य त्यस्तो? यो चाहिँ यत्रो मुभमेन्ट पछाडिको चाहिँ नि आएको चाहिँ सरकारले गर्नुपर्ने लक्ष्य के भनेर आएको हो? उनीहरूलाई चाहिँ मलमपट्टि लाउने, यत्र घटना घटाउनेलाई कारवाहीको दायरामा लिएर आउने, त्यसपछि उनीहरूका माग चाहिँ नि के के हुन् तिनलाई सम्बोधन गर्ने, तिनी होइनन्। त्यता उन्मुक्त भएको कति त देखेकै छैन त। यिनी यो प्रशासनिक संयन्त्रहरू सारा उनीहरूले व्यवस्थापन, उनीहरूले म्यानेजमेन्ट गरे चिजहरू छन्। पुरानाहरूले ज्यादती गर्नेहरूले उनीहरूलाई चाहिँ उनीहरूले चाहिँ कोअर्डिनेसन गरिराखेका छन्। अनि यिनले पनि उनको फेभरमा काम गरिराखेकी छन्। अनि चाहिँ नि यो आन्दोलनरत पक्षहरूले जस्टिस कहाँबाट पाउँछ? यिनलाई विस्थापित नगरेसम्म जस्टिस हुने कुनै देखिन्न, कदमै देखिन्न। सबै तह र तब्का, सबै क्षेत्र, वर्ग, सबै चिज जागेर अब यिनलाई चाहिँ नि चेन्ज गर्नै पर्ने हुन्छ। किनभने यिनीहरूको त लक्ष्य त चुनाव, चुनाव किन? चुनाव त थिँदै थियो, जनप्रतिनिधि थिए त। फेरि तिनीहरूलाई समावेश गरेर यथास्थितिमा चुनाव गराएर उनीहरूलाई स्थापित गर्नु उद्देश्य हो यसको। के बोलेको हो त्यो? लाज छैन यी सरकारमा भएकाहरूलाई, प्रधानमन्त्रीलाई? अलिकता पनि के अरे मान्छेहरूले के भन्ला, मैले के बोल्दैछु, के गर्दैछु, किन आएको, त्यतातिर हेर्न पर्दैन? सबै सन्तुष्टि हुने किसिमले काम गर्न पर्दैन? सबैलाई के अरे रिवार्ड र पनिसमेन्टको व्यवस्था भएन भने त्यो राज्य चल्छ? यत्र हत्या गर्नेहरूलाई रिवार्ड पो छ, उनीहरूलाई ल्याएर मसारेर एउटै अम्ब्रेलाभित्र राखेर सहभागी गराएर के अरे चुनावमा जानुहोस्, तपाईँले नगरे हुन्न, अब चाहिँ नि यता त्यता त्यो कुरा छ। त्यो कुरा भनेको के हो त भन्दाखेरि के अरे पनिसमेन्टको त यत्रो घटना घटाउनेमाथि पनिसमेन्ट भयो, कम्तीमा छानबिन भएर यस्तो आयो, यो कुराहरू आयो भन्नेतर्फ गएको त देखिएन नि। त्यस्ता जावा चाहिँ 6 महिने 3 महिने चाहिँ नि आयोग गठन गरे भरमा त्यसलाई पर्खिने चिज हो र यो? उसले त भनिसक्यो नि, फौजदारी अभियोग यस्ता काण्डमा तत्काल पक्रेर रिहा के अरे गिरफ्तारी गरेर सरकारले अथवा पुलिस प्रशासनले कारवाही गर्न सक्छ, हामीसित पठाउन पर्दैन भनेर गौरीबहादुर कार्कीको चाहिँ नि उसले भनेन। भनिसके पछाडि के भद्रो हेरेर बसेको त? नगर्ने इन्टेन्सन खराब हो। अब सबले बुझ, इन्टेन्सन यो यसले गर्दै गर्दैन यो सरकारले, र चाहिँ उनीहरूको फेभरमा काम गर्छ। जो आतङ्ककारी हुन्, हिजो हत्या गरे नि, हत्या गराए नि, को को हुन् तिनीमा छानबिन त हुनुपर्छ नि, को दोषी को निर्दोष छानबिनले नै भन्न पर्ने हो। तर छानबिनमा लिएर आउनु पर्ने तत्कालको चाहिँ सत्ता सञ्चालकहरूलाई लिएर आउनु पर्ने हो, गृहमन्त्री प्रधानमन्त्री तत्कालका भनेर माग गरिरहेछ सबैले। भनेपछि त्यतातर्फ यो सरकार गइन भनेपछि उनीहरूको मतियार रहेछ भन्ने भएन। अब यो सरकारबाट निदान आउँछ, यो सरकारले चाहिँ कुनै किसिमको चाहिँ रिजल्ट दिन्छ सबैले। अब कोही कोही मतियार बन्न पर्दैन यो सरकारको। र त्यही विषयमा एक ठाउँमा एकत्रित भएर उभिएर यिनलाई चाहिँ नि यिनलाई अब आफैले ल्यायो नि, यो कुनै चुनाव गरेर जितेर जनता जनमत ल्याएर आयो र आन्दोलनका भरमा आएको हो, अब सपोर्ट गरिदिएर आयो। अब यसलाई हुन्न तिमी विस्थापित रिजाइनेसन गर भनेपछि गर्नुपर्ने पनि हुन्छ। र जसले नतिजा दिन सक्छु साँच्चैभन्दा जेन्जीको माग अनुसार, सबै नेपाली जनताको माग अनुसार यो देशलाई म अगाडि लैजान्छु भनेर वचनबद्धता गर्न सक्ने मान्छे छानेर त्यसलाई जिम्मा दिन पर्यो। नतिजा दिन त बेरै छैन, भट्टाभट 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 नतिजा दिन सकिन्छ र यो देशलाई चाहिँ ट्र्याकमा लिएर जान सकिन्छ।
त्यसका निम्ति गर्न सक्ने मान्छे रवि लामिछाने एउटा पनि हो। उसलाई चाहिँ जेलमा थुनेर राखेको छ बेप्रमाणित तरिकाले। यसले पनि मतियार उसैको रहेछ भन्ने सिद्ध भयो नि। हिजो चाहिँ उसका पक्षमा कुर्लिने सुशीला कार्की आज चाहिँ मुखमा माड गएको छ। उसलाई त अहिले त उसले त सफाइ दिन सक्ने, उसलाई त बाहिर बसेर पूर्वपक्ष गर्न दिन सक्ने त सहज छ नि, सहज। तर त्यतातर्फ उन्मुख अझैसम्म छैन। मुख टालेर बस्छन् भने उनीहरूको पक्षमा चाहिँ नि गरे त्यसले पनि सिद्ध गर्छ। एउटा माथि अन्याय गर्न यिनले चाहिँ के अरे यिनी चाहिँ नि बडा त्यस्तै खालकी रहेछन् भनेर देखाउँछ यसले, सबैको भनाइ त्यस्तो आइरहेको छ। त्यसो भए हुनाले अब यसरी हुँदैन, देशलाई निकास दिन यसरी सकिन्न। देशलाई निकास दिन कमसेकम भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सुशासन त्यसका लागि हुनु पर्यो, होइन, विकासको लागि विकास गर्न पर्यो। त्यसपछि अब भ्रष्टाचार अन्त्य भएर सुशासन ठिक भयो भने त विकास हुन्छ नि। सुरुपुरो बजेट सदुपयोग जहाँ हुन्छ त्यहाँ विकास हुने हो। यहाँ त 90% खान्छन् त, त्यो प्रमाणित छ त सुरुदेखि अन्तिमसम्म। त्यो त हामीले लगाएको चार्ज त होइन त, देश विदेशबाट डोनाल्ड ट्रम्पले चार्ज लगायो यार, दिएका हाम्रा सहयोगका बजेटहरू टोटल चाहिँ नि यिनले नेपालका नेताहरूले खाएर सके भनेर बन्द गर्ने स्थिति आयो। यस्ता बेइज्जती कुनै किसिमको आत्मग्लानि पनि छैन, अझ म पाइन्छ अनि गर्दैन त। यो चाहिँ नि, यो चाहिँ राख्छ यत्तिकै, अहिले सन्तुष्टि भएको छ सम्पूर्णको, सबै कसको छ यसमा। यो चाहिँ नि, यो मतलब यस देशी विदेशी सबै शक्तिको यहाँनिर छ। अब भनिन्छ एनजिओ फेनजिओ आइएनजिओ फाइएनजिओ के जाति के जाति लाग्छन्, सबै लाग्छन्। विकृति, अराजकता, अस्थिरता यिनले लुटेर खाएको, यिनले बर्बाद गरेको भन्दा त यिनलाई सफाइ गरेर चाहिँ नयाँ सिराबाट जाओस् र चाहिँ नि बनाम भन्नेतिर जान्छ नि मान्छे त, जसले पनि त्यो सोच्छ। अनि अब त्यसमा घुसपैठ गरेर यिनैका प्रमाण लुटाउँ। आज एकले अर्कालाई दोषारोपण गरिरहेछन्। गगन थापाले चाहिँ नि केपी ओलीको पिएले पो गरे रहेछ मेरो घरमा आगजनी भनेर चाहिँ नि अहिले बोलिरहेको कुरा छ। अब चाहिँ नि उता अब होइन, अब एमालेकामा काङ्ग्रेसका गएर गरेको कुरा छ, नुवाकोटको चाहिँ बालकोटमा गएर, अब यो पनि कुरा देखियो, सुनियो। अब त्यहाँबाट चाहिँ नि माओवादीकामा गएर अब अर्का थरीले गरे, यस्तो दोषारोपण एक आपसमा त चलिरहेछ नि, दोषारोपण चलिरहेछ एकातिर व्यक्तिगत कुराहरूमा, अर्को यिनले के बुझिरहेको छैनन् भनेपछि है यो त्यत्तिकै सित्तिका यो कुरा भएको छ। यो चाहिँ नि विश्वव्यापी अति अति दुर्गन्ध, यस्तो कुहिएको सिनो जस्ता यिनी भएर गनाएर छरछिमेक विश्वलाई नै दुर्गन्ध फैलाइसकेपछि सारा आजित भएर, सारा आक्रोश भएर, त्यो तरिकाको चाहिँ भएर अतिवाद भएपछिलाई यो भएको छ। सबैको यसमा, धेरैको यसमा चाहिँ साथ सहयोग र सपोर्ट र यसमा सेक्रिफाइस, यसमा चाहिँ नि फाइनेन्स, यसमा त्यो चिज किन के देखिन्छ, त्यसले देखाउँछ, त्यसले हामीले हेर्दाखेरिमा। किन भन्दाखेरि जस्तो भनौँ न, एक सिटीमा देशभरिका त्यो चाहिँ नि हरेक चाहिँ नि नेता कार्यकर्तादेखिबाट अतिशयोक्ति भएका जस्ता, अब कोही कोही घुनमा गाउँमा घुन पिसिया छन्, नत्र बाँकी अधिकांश त्यस्ता ज्यादा लामो समयसम्म मपाई गर्ने, मै चाहिँ नि शासन सत्तामा मैले नै गर्नुपर्छ भन्ने र लुटपाट गर्ने, होइन, करप्सन गर्ने खालका मान्छेहरूलाई अधिकांश टार्गेट बनाएको देखियो। राजनीतिक यही माओवादी, काङ्ग्रेस, एमालेका चाहिँ नेताहरूलाई विशेष त अब त्यसमा अर्को अरूका पनि छन् त, नेताहरू यत्रै टार्गेट एकै दिनमा स्वाट्टै यो विद्यार्थीले थोडो यो गरे हो एक सिटीमा देशभरि। यसमा त धेरै प्लान, धेरै चाहिने मतलब चाहिने यसमा चाहिने फाइनेन्स, धेरै चाहिने मतलब योजना बनाएर यसमा त्यसरी भएको हुनपर्छ, नत्र यति सहज रूपले देशव्यापी यो हुन सक्ने स्थिति विद्यार्थीको कारणले मात्रै। अब राज्य त छ नि त, राज्य त दादागिरी छ, सबै चिज मेरै हातमा छ। अब राज्यका सञ्चालकहरू यिनी पार्टीका चाहिँ मान्छेहरू चाहिँ भातृ सङ्गठनहरू, संस्थाहरू सारा चिज छन्, सारा प्यासिभ हुनु पर्यो, सारा चाहिँ नि ओझेल गरेर अब चाहिँ नि त्यो हुन सक्नु भने सानो सानो चाहिँ मतलब चाहिँ शक्तिले हो त यो धेरै ठुलो शक्ति यसमा इन्भल्भमेन्ट छ। किनभने यिनीहरूका कारणले अति गनायो, डुङडुङ ती सबैलाई दुर्गन्ध छर्यो यिनले, जति भन्दा पनि लागेन, यत्र हुँदा पनि बुझ्दैनन्। अझ पनि चाहिँ के छ भने दुर्गन्ध छर्न मपाई गर्न छोडेका छैनन्। अब हुने के हो, मलाई त्रास के छ भने अब भयो भने बढार्छ कि, बढार्ने मात्रै होइन, यिनको जीवनलाई क्षति गर्छ कि त, त्यहाँसम्मको कुरा म देख्दैछु। किनभने आन्दोलन त बिर्सिया छैन, यिनीहरू कराउन छोडेका छैन। म पनि मै आइहाल्छु प्रधानमन्त्री बन्न लागेको केपीले, उता प्रचण्डले चाहिँ नि अब हामी पो अब त तराईतिर गएर अलिकति मान्छेहरू खेरेर चाहिँ त्यो खालको चाहिँ अभिव्यक्ति दिन थाले। जेनजी त हाम्रै पनि जेनजी जे यहाँ चाहिँ नि अब चाहिँ नि यिनीहरूले चाहिँ जेनजीले चाहिँ नि राजधानीमा चाहिँ नि केपी प्रचण्ड सेरे मुर्दाबादका नारा लगाइरहेछन्। उनले म पाएँ जेनजी हाम्रा भन्दैछन् बाहिर गएर। हेरौँ न, अब गएर चाहिँ नि अहिले भएका विकृतिहरूमाथि छानबिन गर्नमा उनले चाहिँ च्यालेन्ज गर्छन्, केपी प्रचण्डले चाहिँ च्यालेन्ज गर्छन् कुनै न कुनै तरिकाले। कोहीले भन्छ बयान पनि दिन जान्न, छानबिनलाई मान्दैन, यो सरकारलाई मान्दैन, हाउ बावड भन्छ। कोहीले भन्छ चाहिँ मतलब चाहिँ नि मान्छे पठाएर चाहिँ यो छानबिन बन्द गर्नुहोस्। राज्यलाई माने हो यो, अथवा थिति अनुरूप चल्न खोज्या हो र भएन नि त्यो त। थिति व्यथितिले चल्या भए हुनाले उनीहरूले यसलाई चाहिँ नि थितिमा लिएर आउन चेष्टा गर्ने स्वीकार्य गर्दैनन्। अब यसैको परिणाम फल रविले चाहिँ नि सहकारी पीडितहरूलाई चाहिँ मतलब चाहिँ उनीहरूलाई चाहिँ नि गरौँ त, मतलब प्लान ल्याएर यसरी समाधान गरौँ उनको दिलाम भन्ने बेलामा उल्टो जाल प्रपञ्च गरेर उसलाई खेदे यिनले। अब बालेनले यस्तो अलिकति राम्रो रचनात्मक काम गर्ने बेलामा खेदेको खेदै गरे यिनले, खेदेको खेदै गरे। अहिले त मुद्दा हाले, अब काङ्ग्रेसका नेवी सङ्घकाले मुद्दा हाले भन्ने कुरा नि आएको छ। बालेनमाथि अब हाल्न खोज्यो कि हाले, अब के गर्ने भन्दाखेरि यो सब चिज के छ भन्दाखेरिमा अत्यन्तै विकृतिको कुराहरू मात्रै उन्मुख देखियो। विकृति समाधान गरौँ, देशलाई निकास दिउँ, अलिकति चाहिँ नि ठिक ढङ्गको चाहिँ नि काम गरौँ भन्ने त डाइजेस्टै हुन्न यिनलाई, हुँदै हुँदैन। त्यो खुद म पनि अनुभवी छु क्या, म पनि अनुभवी छु, त्यसमा मै आफै यसमा परेको छु। त्यस भए हुनाले अब अनुभव छ, त्यो सारा कुरा छ। त्यो हुनाले समाधान के हो त्यो पनि थाहा छ। समाधानतिर गएको यो सरकार भए, सुशीला कार्कीको सरकारले समाधान उन्मुख भएको भए सन्तोष गर्न हुन्थ्यो। त्यो नभएर अब चाहिँ त के त विकृतिहरूलाई नै टेवा दिने किसिमको कामतिर गएको हुनाले यिनीबाट नतिजा आउन्न, रिजल्ट आउन्न। यिनलाई चाहिँ नि नितान्त जति दिन राख्यो उति दिन क्षति। यिनका स्वर भोइसले पनि जस्तो चाहिँ अझ अझ चाहिँ चर्को आक्रोश, ए सरकार जेनजीको समावेश पनि छैन, अनि त्यस पछाडि सरकार के अरे फर्मेसन किन गर्नु भएन, कहिले हुन्छ त भन्दा भक्कै त छ नि, भक्कै त छ नि। एकदम आक्रोशित रूपले केपी भन्दा नि चर्को तरिकाको त्यो प्रस्तुति देख्यो यिनको त। अब उतातिर चाहिँ नि अब यो यस्तो यस्तो किसिमको चाहिँ नि त भएन नि भन्दा त स्वागत नेपाललाई चाहिँ नि सिआइबीले चाहिँ फोन गरेर चाहिँ लो पक्राउ गर्ने भनेर भन्छ भन्ने कुरो आएको छ। यिन त केपी भन्दा नि चर्को तरिकाले गएनन् र केपीले चाहिँ नि सामाजिक सञ्जाल बन्द गरे ज्यादा हाम्रा व्यथिति उजागर भयो भनेर। व्यथिति उजागर भयो भने त त्यसबाट समाधान, त्यसलाई चाहिँ सच्याउने एउटा चाहिँ नि मौका आएको हो। त्यो त सच्याउन पाइन्छ, त्यसलाई चाहिँ चिरफार गरेर त्यो गलततर्फ गएको छैन भनेर पस्ट्याउन पाइने अवसर हो त्यो त। लोकतन्त्र भनेकै त्यही हो नि, त्यसलाई ज्यादती मान्ने अनि त्यो बोल्ने त्यो भन्नेलाई चाहिँ त्यहाँ पक्राउ गर्न लाग्ने कि त्यसलाई चाहिँ स्पष्टीकरण दिएर यसरी होइन यस्तो हो, यस्तो गरिआएको कहीँ केही छ भने यसलाई यसरी हामीले चाहिँ सुधार्नुपर्छ भन्नेतिर जाने, त्यो किसिमको सफाइ दिनेतिर जाने होला नि। त्यो कुरा त छैन, त्यो कुरा त छैन होइन। अब यहाँ चाहिँ के त भन्दाखेरि प्रधानमन्त्री सुशीला कार्कीको चाहिँ अब श्रीमान दुर्गा सुवेदीजीले एउटा चाहिँ नि मिडियामा इन्टरभ्यू दिँदाखेरिमा भन्नुभएको देखाइराखेको छ कि चाहिँ नि 10 करोड रुपियाँ तपाईँ प्रधान न्यायाधीश भए बेलामा प्रचण्ड गएर 10 करोड रुपियाँ आइराखेको छ, लिनुहोस् न, किन खानुहुन्न, खानुहोस् र त्यो गर्नु, तपाईँलाई त राम्रै त हुन्छ भन्न आएको थिएँ भन्नुहुन्छ। अब उतिखेर किन भन्नु भएन? अब त्यो स्वागत नेपालको भनाइ त्यही हो, उति बेला किन भन्नु भएन, आज आएर त्यो परिवारका सदस्य मार्फत त्यो पब्लिसिटी किन गर्नुभएको छ, यसको उद्देश्य के छ, यो के हो भनेर उनले उजागर गरे नि जुन कुरा होइन, उहाँ त्यो बाटोमा हुनुहुन्न रहेछ, अरू कुराहरूबाट छ भन्ने तरिकाको उनको आउँदाखेरि पचेन, सिआइबी लगाएर पक्राउ गर्ने कुरा गर्नुहुन्छ। त्यसको चिरफार गर्नु न, यदि होइन भने यस्तो हो भने यसरी हो, यो गर्नु नहुने कुराहरू यस्ता कुरा आए, म माथि अरू सोचेका कुरा यस्ता हुन्, चिरफार गर्नु न, सफाइ गर्नु न, तपाईँले त मौका आएको छ, त्यतातिर त जानुहुन्न नि। पक्राउ गर्नुतिर जानुहुन्छ भने त केपीभन्दा झन् माथि केपीको हिमायती मतियार रहेछ भन्ने अरू प्रश्न हुन्छ। त्यसो भए हुनाले तपाईँको अब कहीँ सुशीला कार्कीजीको, प्रधानमन्त्री सुशीला कार्कीजीको गतिविधि एक्टिभिटिजहरूले अब लक्ष्य अनुसार अथवा जेनजीको चाहिँ आन्दोलनले माग गरेको कुराहरूलाई सम्बोधन गर्ला भन्ने अपेक्षा गर्ने ठाउँै छैन। नेपाली सम्पूर्ण के अरे जनताहरू एकत्रित भएर उहाँलाई चाहिँ नि भन्न त अलिकति सुन्नमा आएअनुसार अब रिजाइनेसन गर्ने राष्ट्रपति कहाँ गएर भन्ने खालका कुरा पनि आयो भन्ने कुरा आयो। त्यो भने त बल्ल उहाँले साँच्चै समयमै बुझेर आफ्नो अस्तित्व योभन्दा नभड्किन दिनको निम्तिमा उहाँले बुद्धि पुऱ्याएको हुन्छ। यदि रिजाइनेसन सही ढङ्गले गर्नुहुन्छ, बहिर्गमन हुनुहुन्छ भनेदेखि त्यसपछि अब चाहिँ नि उद्देश्य अनुरूप गर्न सक्ने मान्छे त्यहाँ स्थापित भएर गर्ला, त्यति भए उहाँलाई मुक्ति होला बरु, नत्र अब मुक्ति हुने म देख्दिनँ। उहाँलाई चाहिँ त बढार्ने किसिमको कुरा जरुर गर्नै, किन उद्देश्य प्रतिकूल जान्छ भनेपछि अब उनीहरूलाई मलजल गर्ने यत्रा टुङ्कार हुङ्कारहरू चाहिँ नि सारा म पाइ मै हुँ चाहिँ यत्रा यत्रा घटना घराका आज आज कटघरामा आज चाहिँ नि उसमा हुनुपर्ने जेलमा हुनुपर्ने मान्छेहरूले आज आएर ललकार्न थाले। उहाँहरूले त्यो वातावरण दिनुहुन्छ भने त म तयार हो भनेर अझ पनि बुझ्नु बाँकी रहला र। त्यसो भएर एकदम आक्रोश जनआक्रोश बढिरहेछ। जेनजीहरूको नारा मैले हिजो सुने, हिजो माइती घरमा पनि मतलब मिडियाहरूले देखाइरहेछ, भइराखेको छ। अब त्यो हुनाले अब चाहिँ नि धेर कुराहरू चाहिँ नि अपाच्य हुने किसिमको गतिमा गएको भए हुनाले अब परिवर्तन आवश्यक छ, यो सरकार चेन्ज आवश्यक छ, गर्न सक्ने मान्छे त्यहाँ प्लेसमेन्ट हुनु पर्यो, नतिजामुखी हुनु पर्यो, दिनु पर्यो कुर्बानी गरेर। अब उहाँले त के जेनजीलाई वार्ता गर्न गयो बेला भने चिडाउनु भएछ, के भन्नुभएछ भन्दाखेरिमा अब उनीहरूलाई चाहिँ नि हामीले चाहिँ नि छानबिनमा ल्याउने पक्राउ गर्ने गर्न सक्दैनौँ, किनभने हामीलाई पनि गोली हान्नान् भन्ने डर छ, अब त्यो भावनाले हामीले सक्दैनौँ। अनि त्यो गर्न हेर त चेन्ज भएको, छानबिनमै नल्याउने, अब उनीसित डर छ अरे। त्योभन्दा अगाडि उहाँले के भन्नुहुन्थ्यो भने म 72तिर त 74 वर्ष भएँ, मलाई कोही 5-7 वर्ष होला कति छ र मर्नलाई मलाई डर छैन, मैले चाहिँ नि जेनजीको माग सम्बोधन गरेर छाड्छु, सबै चिज गर्छु भन्नुहुन्थ्यो। आज तिनी कुरा गर्नुहुन्छ भनेदेखि यस्ता दोग्ला कुरा गरेर यस्तो चाहिँ नि अनि उनीहरू असन्तुष्टि व्यक्त गर्दै अभिव्यक्ति मिडियामा यस्तो भन्नुभयो, हामीलाई पनि फड्कार्नुभयो, ललकार्नुभयो, हाम्रा कुरा गर्न सकिन्न भन्नुभयो, उहाँले गर्दै गर्नुहुन्न भन्न बाहिर आएछन् जेनजीहरू भनेदेखि उहाँलाई चाहिँ के अरे चाहिँ छुट छैन। अब उहाँलाई त्यो कुर्सीमा बसेर उहाँलाई कुनै श्रेय पनि छैन, भए गरेको प्रधान न्यायाधीश भएको इज्जत जुन थियो नि त्यो मटियामेट भयो। मैले त्यो देख्दैछु, हर तरिकाबाट यही अर्थ लागिएको छ। तपाईँले सही ढङ्गबाट या गर्न सक्नु पर्थ्यो, माग बमोजिम सम्बोधन गर्न सक्नु पर्थ्यो। के छन् र सबै कुराहरू छ्याङछ्याङती छन् नि। जो चाहिँ घटना भयो त्यो घटनाका अवस्था गराउनेहरूलाई छानबिनको दायरामा लिएर आउने, थुनामा राखेर पुर्पक्ष गर्ने, त्यस पछाडि गएर चाहिँ नि अब अरू बाँकी एजेन्डाहरूमा अब प्रशासनिक संयन्त्रहरू सबैमा हेरफेर गरेर अनुकूलको ल्याएर, किन विगतकाले चलाएको प्रशासनिक संयन्त्रले त उनका अनुकूल गर्छ, सिधा छ। त्यसलाई चाहिँ नि अब अहिलेको उद्देश्य अनुकूलको गर्ने मान्छेहरूलाई प्लेसमेन्ट गरेर त्यस पछाडि चाहिँ त्यही काम कारबाहीहरू अगाडि बढाउने, अनि त्यस पछाडि संविधानमा आवश्यक त्यसका लागि परिवर्तन, अब अन्तरिम संविधानको कन्सेप्टतर्फ धाराहरू चेन्ज गर्नु त्यसका लागि बाधक छन् भने सहमतिका आधारमा धाराहरू चेन्ज गरेर गर्ने। अब त्यस पछाडि चाहिँ नि अब कार्यकारी पावर सहितको अब प्रधानमन्त्री भनिरहेछन्, त्यो पनि कुराकानी सहमतिमा आएको कुरा भन्ने छ, त्यस्ता कुराहरूलाई सम्बोधन एड्रेस गर्ने। अब यो प्रदेशको कन्सेप्ट चाहिँ खर्चिलो घाँडो भयो, यत्रो धान्न सक्दैन भन्ने छ, त्यस विषयमा अनि एउटा कन्सेप्ट बनाएर जाने, सहमतिका आधारमा त्यही कुराहरू सुधारतर्फ जाने छन् नि त। यिनी कुराहरू गर्न सकिने कुरा छन्। यो संविधान बाधक र ऐन कानुन बाधक आफू तपाईँ बहिर्गमन हुनुपर्छ। त्यसो भए ऐन कानुन बाधक भए तपाईँ कुन संविधानमा उभिएर आउनु भयो? चेन्ज ल्याएको छ यो उसले आन्दोलन ल्यायो भने तिनीहरूलाई समावेश गरेर बसेर तपाईँले त्यो कुराहरू समाधान गर्न सक्नुहुन्छ। अन्तरिम संविधान बनाएर हुन्छ कि संविधानका चाहिँ धाराहरूमा परिवर्तन गरेर हुन्छ कि होइन, यो सहमतिका आधारमा यो स्टेक होल्डरहरू छन्, आर्मी छ, राष्ट्रपति छन्, त्यसपछि जेनजी छन्, छ नि अरू छन् नि, एक्स why पनि छ, जेनजी मात्रै होइन। किन ब्याकी पुस मेरो छोरालाई त मैले पुसअप गर्ने हो नि, मैले गरेको छु नि, वास्तवमा यिनीहरूले व्यथिति गरे चल भाइ गएको छन् नि मेरा छोरा छोराका मान्छेहरू त। त्यो भएपछि चाहिँ त्यहाँबाट मेरो सम्बन्ध छैन त्यसमा, मैले यहाँ बसेर आफ्नो दिइरहेको छु, फेरि दिइराखेको छु भने यो पनि त आन्दोलनको एउटा रूप हो भनेदेखि म पनि आन्दोलित छु। अपाच्य किसिमको गएको मैले बर्दास्त गर्छु, एक्सले पनि गर्दैन, वाइले पनि गर्दैन, जेनजी त जेनजी सधैँ छन्। त्यसो हुँदाखेरिमा अब निकास दिन सक्ने पहल कदमी केही ठाउँ छ अझै पनि भने ती कुराहरू मैले बताएँ, यस्ता किसिमका कुराहरूमा अग्रसरता लिएर अगाडि बढेको देखाउनुहोस्, छ गर्नुहोस्, आपत्ति छैन। तर छैन अब सकिसकेको छ ठाउँ, 1.5 महिना भयो, तपाईँले त्यो रूप ल्याउनु भएन। सहज रूपले आफ्नो प्रतिष्ठालाई कायम गर्न छ अझै पनि भने रिजाइनेसन गरेर बहिर्गमन हुनुहोस्, त्यसैमा चाहिँ नि होला, होइन? नत्र भनेपछि तपाईँको भएको बचे कुचेको सबै चिज विनाश मटियामेट भएर जाँदैछ, देखिरहेछ, तपाईँको साग गिर्दैछ, होइन? अब कुनै हालतमा छुट छैन, यो सबै लाग्छ, सबै लागेर अब चाहिँ नि सोचे जस्तो सकारात्मक निकास त ल्याउन जरुरी छ। देशलाई सदा भड्खालोमा आज चाहिँ नि यत्रो वर्ष भयो चाहिँ नि लोकतन्त्र आएको 35 वर्ष भयो, भड्खालोमा हालेको छ, लुट्या छ, बाहिर लगेर पैसा थुपारेको छ, यहीँ सम्पत्ति थुपारेको छ, सारा चिज गरेको छ। अनि त्यसो बर्दाश्त गर्छ? उनका चाहिँ नि त्यो सन्तानहरूको चाहिँ नि रिल्याक्स ऐयासी ताल, नेपाली जनताका छोराछोरीहरूको चाहिँ नि त्यो ताल, दुःखमा बिताउनु पर्या ताल, पढ्न नसके, यो सब कुराले मान्दैन। अब यति भन्दै मेरा कुराहरूलाई चाहिँ आजलाई म यी सुझावहरू राख्दै मेरा भनाइ अन्त्य गर्छु। फेरि कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।